Hello guys, welcome to new vlog from यो रतुवाको बगर हैन। सो आज चाहिँ हामी किन रतुवाको बगरमा छौँ भन्दाखेरि चाहिँ अहिले दुई चार दिनदेखि चाहिँ स्कुल छुट्टी चलिरहेछ नि त। सो ड्युटी नभएपछि हैन हामी चाहिँ रतुवाको बगरमा यसो रमाइलो गरौँ भनेर चाहिँ बगरतिर आएको छौँ। हामी भन्दा नि विशेष गरेर
भेट्यो?
हामी चारजना छौँ, दाई, छोरी, मेरो छोरी, दाई, मेरो छोरी, दाईको छोरा र
छैन।
चारजना हामी यहाँ यसो होइन के अरे रमाइलो अनि यसो त्यहाँ दुई चारवटा के अरे उतोहरू के अरे पैया सैयाहरू यसो माछा मारौँ भनेर फिसिङ गरौँ भनेर चाहिँ आइपुगेको छौँ होइन।
कुटुनी बुढी। त्यो हुँदैन हौ त्यो। त्यस्तो होइन।
छुट्टी यसरी यसरी नै मनाउँदैछौँ हामी चाहिँ।
म पनि त्यस्तै देखेको थिएँ।
तपाईँहरू के कसरी मनाउँदै हुनुहुन्छ है गाइज, तल लेख्न नभुल्नु होला।
मैले देखिसकेँ।
So let's start today's vlog. ए लास्टमा त भ्यागुत्ता पो रहेछ, माछा माछा भ्यागुत्ता
घर यहाँ छ।
पाएन कुटुनी बुढी?
यहाँ छ अर्को।
यत्रो खनिसक्यो,
छैन, भेट्दैन तिमीले। त्यसरी नै होइन नि कुटुनी बुढी खोज्ने।
बिस्तारो उ गर्नुपर्छ।
म अहिले भेटाइदिन्छु,
म यहाँ घर भेटेँ, घर त भेट्यो तर होइन, त्यो होइन।
म अहिले भेटाइदिन्छु, हेर न कुटुनी बुढी।
त्यो पनि हो। यहाँ पनि छ,
यहाँ चाहिँ भेटिन्छ कि,
यहाँ पनि छ, यहाँ पनि।
सानो डल्लो परेको हुन्छ नि। छैन।
छैन सानो सानोमा त
ए होइन रहेछ,
कुटुनी बुढी कुटुनी बुढी।
भएछ छोरी।
यो के चाहिँ
त्यो त होइन,
ओबी
बगर त एकदम सुनसान पो छ त नि।
अर्को एउटा भेटेँ मैले।
ऊ माथि माथि छ त नि मान्छेहरू।
ओ माथि माथि त्यो ट्र्याक्टरमा माल लोड गर्दैछ मिक्सी केटीहरू, कि बालुवा हो कुनि त्यहाँ लोड गर्दैछ नि, नत्र प्राय सुनसानै जस्तो छ अहिलेको स्थितिमा चाहिँ। अहिले के अरे अलिक चाँडै चाँडै पनि भएर होला, अहिले भरे भरे मान्छेहरू यहाँ भरिन्छन् क्या।
यो
त्यो होइन,
यो भनेर गोबर समाउलाउने फेरि।
हामीले गाइस, हामी चाहिँ अहिले कुटुनी बुढी खोज्नुको
कुटुनी बुढी भेटेनौ तिमीले।
प्रयासमा छौँ। यसमा ऊ पनि हुन्छ, ओइस्टरहरू पनि हुनसक्छ,
अब माछा मार्ने, माछा मार्ने,
मोतीहरू हुन्छ नि त्यसमा, ओइस्टर भन्ने।
माछा मार्ने अनि माछी मारन हो बहिनी भरैलाई चटनी,
म चाहिँ यस्तो राम्रो लुगा लगाएर आएको छु गाइस, त्यहाँ देखाउनु न। म यस्तो राम्रो लुगा लगाएर आउँछु, माछा कसरी मार्नु?
माछी मारन।
अहिले माछा मार्ने बित्तिकै नि पोलेर खाइहाल्नुपर्छ ल है। साट्ट गर्ने, पोल्ने, खाइहाल्ने।
म माछा त खाँदिनँ।
यो त पानी सुकेको छ त,
खोइ कता छ ओइस्टर? त देख्दिनँ। दलदल
दलदल छैन। हो त्यो अग्लो अग्लो ठाउँमा टेक न। यो चाहिँ पानी रहेनछ होइन यो छेउमा चाहिँ।
खुट्टा पनि गएछ। ओइस्टर खोज्नुपर्छ अब गाइस हामीले। अब
अब पल्लो छेउतिर हेर्न जाने हो, पानी छ कि छैन, माछा छ कि छैन।
उता ओइस्टर खोज्नु
माछा मार्न आएको ढङ्ग अरे भरे एउटा पनि माछा नसमाइराखेको अरे।
छैन यहाँ।
कति छ हेर्नु न, तर भुराभुरी।
यो त भुराभुरी भयो नि त।
माछा होइन हौ, हामीले त ओइस्टर खोजेको।
यता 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 यता।
अच्छा, यहाँ बच्चा फोटाउँदैछ। यो चाहिँ ऊ हो है, सी फुड।
सी फुड हो, खाइहाल सी फुड।
मलाई ओइस्टर खोज्नु मन छ हौ यसको। ओइस्टर
के हो ओइस्टर भनेको चाहिँ फेरि?
जसको भित्र पर्ल हुन्छ क्या।
पल भनेको चाहिँ के हो?
कसरी?
पल्सा हो छोरी, पल्सा हुन्छ, पल्सा हुन्छ हो।
हजुर के हुन्छ? होइन हौ, मोती हुन्छ क्या।
अनि ए म त पल्सा हो कि भनेर नि।
त्यो हजारमा लाखौँ लाखमा बिक्ने हो क्या त्यो भनेको।
ए हो, लु खोज त्यसो भए, त्यो बेचेर हामी धनी हुनुपर्छ, अमिर हुनुपर्छ। ल
छिटो कुद, यहाँ त कुद भने पनि धसिन्छ।
कहाँ नुहाउन आँटेको छ त्यसरी? ए तिमी त फेरि लुगा पो खोलिहाल्दो रहेछ।
खै खै खै, यहाँ आऊ, यहाँ।
नुहाउन आँटेको होइन।
नुहाउने होइन त।
त्यहाँ मैले माछा देखिसकेँ, सानो सानो।
कहाँ देख्यो? सानो सानो
यो चाहिँ खोलौँ न, यो भित्र क्या यो
कुन? पर्ख न एकछिन, भित्र नि।
उता जाने हो।
अँ पारी जाने हो।
ओ my God, मेरो चप्पल,
यहाँ लड्यो भने चाहिँ गमलाङ गुमलाङ
मेरो त लुगा सुगा भिज्छ त, के लाउनु अनि म?
पानीमा मोबाइल छिरेर फेरि।
होइन, आइफोन त वाटरप्रुफ हो नि त।
ए वाटरप्रुफ हो नि, म त बिर्सी पो आएर छु। यता यता ऊ मामाले समाउन आँट्नु म माछा।
अच्छा ल जाउँ जाउँ,
यता यता, त्यता माथि नजाउ न, त्यता माथि नजाउ न, पानी धमिलो भएपछि भाग्छ क्या। अँ
पर्खिनु, म यो खोलेर आउँछु ल। ए
उतापट्टि जाऊ, पारिपट्टि।
कति पाएको
भर्खर त्यही भएर त उता जानु हुँदैन क्या।
थियो कि क्या माछा?
गाइस, आज म लुगा खोल्छु। हेर्नुभयो,
मसिनो भुरा मात्रै देख्दैछु म त।
मलाई नआउँछु, म पनि आउँछु।
छोरी त्यता नजाऊ।
किन त्यहाँ छ?
अँ
म पनि हेर्छु। माछा चाहिँ कसरी पक्रिनु क्या?
माछा दुई हातले यसरी झ्याप्पै।
उयो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। ए, कम स्टप, कम स्टप।
अँ अँ हो, त्यसरी माछा पक्रिन्छ होला अहिले। हे त्यसरी होइन,
ए, यहाँ छ हौ।
त्यो भुराभुरी होइन के छोरी।
पक्रिनु त पक्रियो।
उठा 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 यता।
कस्तो भुराभुरी होइन त नि?
त्यो त साना भुराभुरी भयो नि त।
कस्तो छ ठुलो?
अँ तिमी जत्रो जत्रो चाहिँ पक्र न बरु।
के तपाईँ यत्रो धेरै छ।
त्यता नजाउ न माथि क्या, पानी धमिलो भएपछि भाग्छ क्या माछा।
धमिलो भनेको के हो?
मैला
हो त्यही होला हौ माछा त। ऊ रहेछ रहेछ। छैन,
छैन।
सानो भुराभुरी मात्रै छन्।
ए
त्यो त भाइ
ऊ तल जाउँ, यो भित्ता भित्ता छाम्नुपर्छ अब। पहिला तलबाट छाम्दै छाम्दै आउनुपर्छ। त्यो चाहिँ किन खोलेको? लगाऊ।
ए लुगा भिज्छ क्या अहिले, लुगा भिज्छ अहिले।
अनि तिमी किन यता आउनु त? माथि जाऊ न, माथि, उता माथि हो, त्यता माथि जाऊ।
यो त न हामी ओइस्टर खोज्यौँ। बाबा स्विमिङ खेल्ने।
खोइ
खोइ खोइ खोइ,
ए लास्टमा त भ्यागुत्ता पो रहेछ। माछा माछा भ्यागुत्ता। त्यत्तेरिका म त निकाल्नु पो भएछ भन्छु नि।
भ्यागुता हो।
अँ
हामी ओइस्टर खोजौँ न फेरि। बाबा के थियो? भ्यागुता। माछा भनेर भ्यागुता पकाउनु। हामी ओइस्टर।
पहिला तल तलदेखि चाहिँ आउनु पर्थ्यो होला। माछा त आज साह्रै साह्रै भेटेला जस्तो लागेन मलाई त।
मजा आउँछ हौ जे होस्।
हुनुपर्ने त यार, यस्तोमा
खुट्टा
हुनुपर्ने त।
पानी मैला हुँदै गयो क्या।
नुहाएकोमा त
खोइ अर्को टी सर्ट खोइ।
उता छ, आइरहेको छु त्यहाँ।
यहाँ चाहिँ 1 केजी जति माछा मारियो होइन, पक्रियौँ। अनि अब हामी फेरि माथितिर जाँदैछौँ। त्यो 1 केजी माछा चाहिँ एउटा बिना क्या कुरो माछै पाइएन क्या यता चाहिँ। अब अलिक ऊ माथितिर जाने भन्दै हुनुहुन्छ। आउन छोरी, ल आऊ आऊ आऊ। छ
यो झिँगे माछा एउटा हालिदिउँ।
खोइ झिँगे माछा सानो छ्या फ्याल्दिनँ, नयाँ जीवन पाओस्।
ए सानो आयो।
झिँगे नै हिले पैया चाहिँ निकाल्नु न, झिँगे पनि अलिक ठुलो निकाल्नु, निकाल्दा
हेर्नु न
छैन,
कता छ झिङ्गे माछा?
कहीँ छैन। अहिले त माछाहरू सबै घाम ताप्नु निक्लेको होला नि क्या बाहिर बाहिर।
तपाईँको हुरुरु कुदिरहेको।
यो बच्चाहरू सबै बाहिर कुदिरहेको छ, यो घाम ताप्न निक्लेका हुन् क्या।
आइज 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 आइज।
अँ आउँछ अहिले फेरि हातैमा तिम्रो। लु जाउँ
अब 10 रुपियाँ पनि
मार्दै
ल।
छ, यो चाहिँ के गर्ने हो?
मरेको माछा कसरी
हिजो नि मैले भेटेँ।
कहाँ थियो? फ्याँक फ्याँक छोरी, फ्याँक्देऊ न त।
10 रुपियाँ।
ए नगर त्यो, छोड न, फ्यालिदेऊ त।
सबै नआउँछ यो सबै खुट्टा सबै माटो नै
यसलाई फेरि जिउँदो गर्न सकिन्छ।
मरेको माछा रहेछ, कहाँदेखि आयो त्यो? छोडिदेऊ क्या, नछौ भनेको, नछौ भनेको, नछौ भयो अब।
यसलाई यसो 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 हाल्यो। के
लु यता यता पक्रिनुहुन्छ मामाले माछा।
यहाँ हुन्छ हामी यहाँ।
भुराभरि मात्रै छ हौ।
बुढाबुढी मात्रै छ। ए
हाल्नु न, हाल्नु हाल्नु
ए के गर्ने यो?
हाल्नु हाल्नु न।
ए झिँगे माछा हो।
झिँगे माछा कति सानो बुढाबुढी। ओह उसले पनि पक्रिँदैछ, म पक्र्यौ?
तपाईँले
अहिले त्यहाँ एउटा माछाले गुजु गुजु गर्यो भने आफै तर्सेर भएको थिएन होला। छैन, त्यो ठुलो माछा छ कि
ए हामी यहाँ नजाउँ, धमिलो हुन्छ पानी। खै माछा मैले देखाउनु उतै छ।
छैन माछा? के भेट्नुभयो?
पैया तर सानो।
सानो पैया, आज सानो पैया रहेछ।
दिनु दिनु हाल्नु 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 न छिटो छिटो हाल्नु।
म चाहिँ पक्रेँ हौ। खै यहाँ रहेछ।
त हिले सिले चाहिँ पाइँदैन?
अलि हिलेहरू सबै खाजा खानु गएको छ कि क्या?
हिले गराइहरू त्यस्तो बग्गा पानीमा के पो पाउँछ?
भात खानु गएको छ हौ हिले त।
ओ सानो सानो सानो।
मैले त कति ठुलो माछा पक्रेँ त्यत्तेरिका।
पक्रिनु तपाईँले पनि ठुलो माछा।
आठ ठुलो पक्रेँ, ए कत्रो ठुलो पक्रेँ यहाँ मैले त झन्। थेत्तेरिका
जे भए पनि
माछा पाएन, अब जाउँ होला।
माछा त पायो, नाम चाहिँ छ माछाको
माछाको नाम चाहिँ छ त्यो नमुना।
नमुना।
माछा चाहिँ पाइएन हौ छ।
हामी नमुना आइसक्यो नि त, मैले त पिकनिक पार्कमा भएको
आज बगर घुम्ने रहर चाहिँ पुरा भयो।
यिनीहरू ग्रिसको
अनि यहाँ चाहिँ लुगा धुने बनाएको हो कि क्या हो है?
पापा
घाममा बस्छ धोयो।
धोयो यहाँ पखालो, पानीको पैसा नि पर्दैन, ठिकै हो।
पापा पापा ओइस्टर ग्रिस कन्ट्रीमा भेट्नु भेटियो होला।
ल ल ल ल। अँ तिमीले ठुलो समात्यौ माछा हो। लु
माछा
फ्याँक न त। लु भयो निस्क न, लु निस्क निस्क, लु लु लु।
मसालेको पनि फ्यान लाउनु भयो।
अँ सो गाइस यहाँनिर यसो 5-10 मिनट यहाँनिर बगरमा खेलियो पनि, अनि यसो पानीतिर पनि यसो खेलियो, माछा साछा पक्रेको जस्तो गरियो होइन। तर माछा चाहिँ एउटा पनि पाइएन। अनि हामी चाहिँ अब घरतिर निक्लिँदैछौँ। छोरी निस्क न, लु निस्क निस्क छिटो निस्क,
हजुर। ए लोटस भेटेँ।
फेरि भन्दैछु लु निस्क। यो बाल्ला बाल्लामा नटेकै, अलिकति ऊ भएको ठाउँमा टेक, न त सबै खुट्टामा बाल्ला छिर्छ। छोरी थाहा छ तिमीलाई
के कुरा?
कम्मरमाथि पटुकी हामीले कभर गरेको थियौँ नि, यहीँनिर त हो होइन नि, यहाँनिर गरेको क्या ऊ त्यहाँ।
अँ अँ
ए देऊ न यो।
बाटो त सखा पो भएको रहेछ त यहाँ त। अनि यत्रो ट्र्याक्टरहरू हिँडेपछि यहाँनिर यसो अलिअलि माल पनि हाल्दै हाल्दै जानु नि यार। आमामामा यहाँ त भौडी नै भएछ, सानो भौडी भएन
बट्टामा।
होइन। यसरी बाटो बिग्रेपछि यहाँ हिँड्ने गाडीले अलिअलि माल यहाँनिर झार्दै झार्दै जाँदा के बिग्रिन्थ्यो र? दुई ट्र्याक्टर जति यहाँनिर माल ल्याएर हालिदिनु भने भइहाल्थ्यो, 2-3 tractor.
GRI।
तर झार्दैनन्, के गर्नु अब। एउटा फुटबल ग्राउन्ड थियो, कहाँ थियो भनेको त यहाँ पो रहेछ है क्या हो दाइ? यही हो, पहिला नै आएको थियौँ।
गाइस, हामीले पक्रेको माछा।
अँ तिम्रो माछा कहाँ थियो भनेको त यहाँ पो रहेछ।
अब म यसलाई पाल्छु अनि ठुलो बनाएर खान्छु। हविल सर, यसलाई ठुलो बनाएर जब यसको ऊ पल्किन्छ, के भन्छ, माछा बच्चा पाउँछ, त्यतिखेर चाहिँ माछालाई मारेर खानुपर्छ।
यो त म त बिर्सी पो राखेको। एउटा छ यहाँ फुटबल ग्राउन्ड भन्ने चाहिँ थाहा थियो, तर कहाँनिर हो कहाँनिर, यहाँ रहेछ।
यसलाई अक्वेरियममा राख्नुपर्छ। अक्वेरियम,
खेलेको पनि छु एकचोटि पहिला यहाँनिर।
एक्वेरियममा मात्रै राख्नुपर्छ, अनि मात्रै ठुलो हुन्छ।
संरक्षण टोल विकास संस्था, यहाँ त निकै ठुलो बस्ती पो भइसकेछ त। म त यता नआएको पनि धेरै वर्ष भयो, जम्मा एक दुईचोटि आएको थिएँ होला पहिला। नानी जन्मेकै थिएन कि त्यति बेलै आएको भने लगभग 69 70 71 72 सालतिरको कुरा होला। त्यहाँदेखि यता आएकै थिइनँ क्या। निकै ठुलो बस्ती भइसकेछ, बस्ती भन्दा पनि बजारै भइसकेछ नि त। ल
खोइदिनु आफ्नो
ल छोरी,
भान्जी आउनु।
ल नानी, पिरो होला कि। सो गाइज अहिले चाहिँ हामी अब यहाँ एकदमै भोक लाग्यो कि, बिहान त्यो अलिअलि खाजा खाएको मात्रै, त्यो पुरी सुरी मात्रै खाएको थियो, अनि भोक लागेर एकदमै पिलितै भयो कि। अनि चटपटे चाहिँ एक लट हानेवरी जाऊँ भन्ने कुरा भएर चाहिँ हान्दैछु।
पिरो छ
पिरो छ,
तर मिठो पनि छ है।
मिठो पनि छ। जीवनमा सबैभन्दा छिटो
सानो पप्पी खोइ।
चटपटे खाएको रेकर्ड हो क्या यो चाहिँ। लगभग कति चाहिँ बजेर? 12 बजे? 12 बजे होइन, 12 बजीतिर चटपटे खाएको पहिलो रेकर्ड हो जीवनमा। नत्र प्रायः बेलुका मात्रै खाइन्थ्यो नि त बेलुकाको खाजामा, आज चाहिँ बिहानको खाजामै पऱ्यो क्या। मैले खोला घुम्दा घुम्दै पानी पनि नभएर म त रिङ्गटा चलेको नि त्यहाँ त, भोक पनि लागेर यति भएपछि त थामिन्छ नि त।
होइन, उसलाई भनेको
तिमीले त त्यहाँ चटपटे खाएकोबाट अङ्कलले माछा उपाएर दिइहाल्नु भयो। ए हामी ठ्याक्कै पुरी खाने ठाउँ पो आइपुगेछ छोरी। ए अघि भर्खर हामी पुरी खाएर गएको यहाँ बिहान।
बिहान भर्खर
होइन?
पुरी बेच्ने दिदी जस्तो लागेको त्यो।
कहाँ? होइन, पुरी बेच्ने दिदी होइन, अर्कै दिदी हो। यहाँ पो आइपुगेछ हामी, ठ्याक्कै सिरपाली चोकदेखि तलतिर आइपुगेछ। अब ओह्रालो लाग्दैछौँ हामी।